जय श्री राधे, जय श्री कृष्ण। श्रद्धेय श्रोता महानुभावहरू, यही मिति 2081 साल माघ महिनाको 26 गते यानि शनिबारका दिन, तदनुसार 8 जनवरी 2025 मा पर्न गएको भीमा एकादशीको यहाँहरू सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। श्रोता महानुभावहरू, यहाँहरूलाई विदितै छ, हामीले सबिन भण्डारी यस युट्युब च्यानलका माध्यमबाट यहाँहरूका समक्षमा विभिन्न धार्मिक पौराणिक व्रतकथा एवं अहिले माघ महिनामा चलिरहेको श्री स्वस्थानी माताको परम पावन व्रतकथालाई पनि यसै च्यानलको माध्यमबाट हामीले नित्य प्रतिदिन श्रवण गराइ नै रहेका छौँ। आशा छ यहाँहरूले यस च्यानलको माध्यमबाट केही न केही ज्ञानवर्धक विषय केही न आफूले आर्जित गर्नुभएको छ भन्ने आफूले आत्मसात गर्दै र यस च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकनको घन्टी भने दबाउन नभुल्नुहोला। र आउनुहोस्, आज हामीले अब यो भीमा एकादशीको परम पावन अवसरमा, भीमा एकादशी यानि माघ महिनाको शुक्ल पक्षमा पर्ने एकादशी, जया एकादशी आदि अनेक नामहरूले चिनिन्छ, जसको विशेष महिमा हामी एकादशीको व्रतकथामा श्रवण गराइ नै रहनेछौँ। अब यो एकादशीको दिन हामीले के गर्नुपर्दछ, विधि के रहेको छ, हामीले कसको पूजा गर्ने, कसरी व्रत बस्ने आदि इत्यादि अनेक प्रकारका जिज्ञासाहरूलाई समाधान गर्दै आज यो भिडियो लिएर म आएको हुँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ र सपोर्ट गर्नुहुन्छ भन्दै अब आउनुहोस् हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। माघ 26 गते यानि शनिबारको दिन भीमा एकादशी। हामीले वैष्णवजन र सनातनी सबैले त्यसै दिनका दिन चाहिँ स्मार्त वैष्णव सबैले जे जति पनि भगवानका भक्तहरू हुनुहुन्छ 26 गते शनिबारकै दिन व्रत बस्ने दिन रहेको छ, परम पावन दिन। र यस दिनमा हामीले व्रत बस्दाखेरि सदाका झैँ अघिल्लै दिनबाट सात्विक आहारलाई गरेर नराम्रो सङ्गत नगर्ने, दुष्ट व्यक्तिहरूको सङ्गतबाट परै रहने र लसुन प्याज यदि खाइन्छ भने पनि अघिल्लै दिन बेलुकाबाटै नखाँदाखेरि एकदमै राम्रो पवित्र होइन सकिँदैन कुनै कारणवश भन्दाखेरि त्यो अब आफूले विचार गरेर गर्नुहोला। र भोलिपल्ट बिहानै आफूले शुद्ध भएर ब्रह्म मुहुर्तमा उठेर सूर्योदय हुनुभन्दा लगभग 1 घन्टा अगाडिकै समयमा चाहिँ हामी उठेर स्नान जप आदि गरेर स्नान गर्ने, आफूले पाएको स्त्री जाति हुनुहुन्छ भनेदेखि आफूले विवाह गर्दाखेरि पाएको गायत्री मन्त्र हेर्नुहोस् है, एकदमै जरुरी हुन्छ। स्त्री पुरुष वर्गलाई पुरुषले व्रतबन्ध गर्दाखेरि पाएको गायत्री मन्त्र र स्त्री जातिलाई विवाह गर्दाखेरि मिलेको जुन लक्ष्मी गायत्री मन्त्र छ, यो जप गर्न एकदमै आवश्यक छ। यो मन्त्रलाई आफूले पाएको मन्त्रलाई, गुरु मन्त्रलाई, दीक्षित मन्त्रलाई जप गरेपछि आफ्नो शरीरलाई शुद्ध गरेर भगवान वासुदेवलाई यस दिन विशेष आराधना गर्नुपर्दछ। बिहान उठेदेखि ओम नमो भगवते वासुदेवालाई पनि हामीले जप्न सकिन्छ यस दिन। किन भन्दाखेरि यो भीमा एकादशीको दिन चाहिँ त्यो एकादशीको इष्टदेव जुनसुकै जुन पनि एकादशीको कुनैमा नारायण, कुनैमा विष्णु, कुनैमा ऋषिकेश, कुनैमा श्रीकृष्ण, त्यस्तै यस एकादशीमा चाहिँ भगवान वासुदेव हुनुभएको कारणले चाहिँ जुनसुकै अवस्थामा हामीले वासुदेव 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 भनेर चाहिँ स्मरण गरेर यस दिनलाई झनै दिव्य परम पवित्र बनाउन सकिन्छ है त। यसरी हामीले आफ्नो नित्य कर्म सकेर भगवानलाई आफूले दुध दही घिउ मह चिनीले स्नान गराएर, हामीसँग शालिग्राम हुनुहुन्छ भनेदेखि त्यही शालिग्राममा नै हे भगवान वासुदेव हजुरलाई मैले यसैमा माने है भनेर त्यही मान्ने दुध दही घिउ मह चिनीले स्नान गराइदिने र त्यो स्नान गराएर रहेको जुन जल हुन्छ त्यहाँबाट स्नान भएको र त्यो चरणामृत चाहिँ हामीले पान गर्नुपर्छ पछि है त, त्यसलाई पनि जतनले राख्ने। र यसरी स्नान गराइसके पछाडि भगवानलाई स्वच्छ निर्मल कपडाले पुछेर भगवानलाई चन्दन तुलसी पत्र आदिले पूजा गर्ने, तिलजौ आदिले पूजा गरेर ओम नमो भगवते वासुदेवायको कम्तीमा पनि 108 पल्ट चाहिँ यस दिन जप्दाखेरि एकदम पुण्य फल प्राप्त हुने। किन भन्दाखेरि माघ महिनाको माघ मासको महिमाले पनि युक्त छ यो महिना र धर्म कर्मको लागि सबैभन्दा उत्तरायण प्रारम्भ भएको महिना माघ महिना एकदमै पुण्य हुन्छ। किनभने अन्य महिनामा गरेको पुण्यभन्दा माघ महिनामा गरेको पुण्य चाहिँ अत्याधिक मात्रामा धेरै हुन्छ। तसर्थ यस कुरालाई पनि ख्याल गर्दै हामीले भगवानको पूजा नैवेद्य आदिले भोग लगाएर आफूले फलाहार पनि गर्न सकिन्छ। त्यसरी चरणामृतलाई पनि ग्रहण गरेर है त। यसरी हामीले यस व्रतलाई पूजा गरेर अनि व्रत कथा आफैले सकिन्छ। आफूसँग एकादशी महात्म्यको किताब छ भनेदेखि यहाँहरूले लिएर नेपालीमा व्याख्या छ, त्यसलाई पनि हेरेर पाठ आफै पढ्न पनि सक्नुहुन्छ। यदि छैन भनेदेखि यस च्यानलका माध्यमबाट यहाँहरूलाई हामीले व्रत कथा पनि प्रस्तुत गरि नै रहेका छौँ। प्रत्येक एकादशी एकादशीमा यस एकादशीको पनि अवश्य यस पछाडिको भिडियोमा आइहाल्छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। र यसरी व्रत कथालाई पनि श्रवण गर्ने र सकिन्छ। त्यस दिन घरमा कीर्तन गर्ने, नभए सामूहिक रूपमा कीर्तन गर्नुभएको छ भनेदेखि कीर्तन, भजन कीर्तन खुब भगवानको, वासुदेव भगवानको जय जयकार लगाउने, वासुदेव भगवानलाई विशेष गरेर भजन कीर्तनमा अग्रसर बनाउने र यसरी चाहिँ हामीले भगवानको नाम सङ्कीर्तन गर्दै यस दिनलाई परम पवित्रताका साथ बिताइयो भनेदेखि भगवानको नाम कलियुगमा लिने नै भगवानको नाम हो। हामीले तपस्या गर्न सक्दैनौँ, ठुल्ठुला यज्ञ गर्न सक्दैनौँ, तसर्थ नाम त हामीले लिन सक्छौँ। जिब्रो हाम्रै हो, भगवानको नाम हामीसँगै छ, मनले स्मरण गरेर मुखले खोलिदिए त भइगयो। तसर्थ यस्तो परम पवित्र समयलाई हामीले सदुपयोग गरेर यस व्रतलाई पनि हामीले दिव्यता र भव्यताका साथ मनाउँ भन्दै यहाँहरूलाई पुनः फेरि यस भीमा एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यसै च्यानलको माध्यमबाट यस एकादशीको यो चाहिँ विधि, यो विधि विधान भयो र एकादशीको व्रत कथा पनि यसै भिडियोको माध्यमबाट हामीले यसै च्यानलको माध्यमबाट प्रस्तुत गर्ने नै छौँ। तबसम्मका लागि म यस भिडियोबाट आचार्य पण्डित छबिन भण्डारी बिदा हुन चाहन्छु। यस च्यानलमा नयाँ चाहिँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिहाल्नु है त, किनभने यस्तै ज्ञानवर्धक भिडियोहरू यहाँहरूले प्राप्त गर्नुहुनेछ। आफ्नो जीवनमा केही न केही दिनको एउटा।